हेलो गाइस, सबैजनालाई नमस्ते। म अशोक थिङ तामाङ। तपाईँ I hope सबैजना आरामै हुनुहुन्छ होला। अहिलेको अवस्थामा चाहिँ हाम्रो देश नेपालमा विदेश जानेको एकदमै लहरा चलेको छ र कुनै गाउँ सहर घर पनि छैन होला विदेश नगएको चाहिँ, भन्दा पनि केही फरक पर्दैन। विदेश त जान्छौँ हामी। विदेश जाँदाखेरि चाहिँ होइन ऋण गरेर जान्छौँ, कोही ऋण गरेर जान्छौँ, भएको आफ्नै लगानीमा जान्छौँ, नभएको ऋण गरेर पनि जान्छौँ। विदेश त जान्छौँ हामी। विदेश जाँदाखेरि चाहिँ एकदमै नेपालमै ठगिने गर्छौँ र नेपालमा पनि यति ठग्छौँ कि होइन, यति ठग्छौँ कि विदेशमा गइसकेपछि एक वर्ष काम गरेर पनि तिर्न नसकिने हुन्छ कि। कसैले त एक वर्ष डेढ वर्ष लाग्छ, कसैलाई त 2 वर्षै लाग्छ होइन। यो चाहिँ कसरी ठग्छ त भन्ने कुरा चाहिँ म गर्दैछु। सबैभन्दा पहिला नेपाल सरकारले राष्ट्रिय पासपोर्ट बनाउनको लागि राष्ट्रिय परिचय पत्रको अनिवार्य गरेको छ र जब राष्ट्रिय परिचय पत्र निकाल्छ त्यसपछि मात्रै पासपोर्ट निकाल्न पाइन्छ। राष्ट्रिय परिचय पत्र निकाल्नको लागि चाहिँ हामीले आवेदन फर्म भर्नुपर्छ। आवेदन फर्म भरिसकेपछि मात्रै त्यहाँ डेट तोक्छ। डेट तोकिसकेपछि मात्रै तोकेकै दिनमा मात्रै हामीले राष्ट्रिय परिचय पत्र पाउँछौँ। राष्ट्रिय परिचय पत्र पाइसकेपछि मात्रै पासपोर्टको लागि आवेदन फर्म भरिसकेपछि मात्रै पासपोर्ट पाउने गर्दछ। र राष्ट्रिय परिचय पत्रका लागि फर्म भर्दाखेरि यदि हामीले गाउँमै जिल्लामै राष्ट्रिय आफ्नै आफ्नै जिल्लामै निकाल्यो भने, गाउँपालिका अथवा गाउँपालिका जिल्लामै निकाल्यो भने ठिकै छ। यदि निकालेको छैन भने यदि काठमाडौँमै निकाल्नु पर्यो भने राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनको लागि आवेदन फर्म भर्नको लागि साइबरहरूमा पनि भर्न सकिन्छ, हामी साइबरहरूबाट पनि भर्न सकिन्छ। त्यहाँबाट फर्म भर्दाखेरि उनीहरूले लिने भनेको 150, 150देखि 200, 200देखि 300सम्म लिने गर्छ फर्म भर्नको लागि होइन। नर्मली त्यो यदि त्यति 150, 250, 300मा 300 दियो भने फर्म भर्नको लागि आवेदन दिनको लागि त्यति दियो भने त्यो डेटमा त्यहाँ फर्म भरेको डेट चाहिँ कति आउँछ, 35 दिन 40 दिनसम्मको डेट आउँछ भने होइन। यदि तपाईँले, म भन्दैछु है, यदि तपाईँले 150को ठाउँमा 1500, 250को ठाउँमा 2500 र 300को ठाउँमा 3000 अथवा 4000 दियो भने तपाईँले 1 देखि 2 दिनको डेट दिन्छ, भनौँ न 3देखि 4 दिनसम्मको डेट दिन्छ भने त्यहाँ ठग्यो एउटा। अब कसरी भयो त? 3देखि 4 दिनको डेट दियो नि त होइन उसले, अब त्यहीँ ठग्यो। 250मा हुने ठाउँमा कति लियो? 4000 लियो। 3000देखि 2000देखि 3000, 3000देखि 4000सम्म लियो। हामी त्यहाँ ठग्यो पहिलो नम्बरमा। अब त्यसपछि भनेको दियो, यदि हामीले आफ्नै जिल्लामा गएर आवेदन दिएर पासपोर्ट निकाल्यो भने 5000मै निक्लिन्छ र 5000मा 30देखि 35 दिनसम्ममा आउँछ। यदि त्यहाँ निक्लेर 30देखि 35 दिन कुरेर निकाल्यो भने ठिकै छ। यदि तपाईँले काठमाडौँमै निकाल्छु, छिटो हामीले छिटै चाहिन्छ, काठमाडौँमै निकाल्छु भन्यो भने पासपोर्टको लागि आवेदन फर्म भरिसकेपछि नेपाल सरकारले तोकेको पैसा भनेको कति हो? 12,000। आफ्नै जिल्लामा गयो भने 5000, 30देखि 35 दिन कुर्नु पर्यो। काठमाडौँमै आएर निकाल्यो भने 12,000 तोकेको छ भने 12,000मा गयो, 12,000 दिएको छ भने कति दिनमा आउँछ? 10 दिनपछि आउँछ। 10 दिनपछि आउँछ। यदि तपाईँले 12,000को ठाउँमा 15,000 बुझायो भने कति दिनमा आउँछ त? 2 दिनमै आउँछ। अब त्यहाँ ठग्यो हामी एक ठाउँमा भनेपछि तपाईँले बुझ्नु सबैभन्दा हामीले सुरुमै कहाँ ठग्यौँ त? अब हाम्रो राष्ट्रिय परिचय पत्र पनि आइसक्यो, पासपोर्ट पनि आइसक्यो होइन। पासपोर्ट पनि आइसकेपछि हामीले राष्ट्रिय परिचय पत्र निकाल्दाखेरि राष्ट्रिय परिचय पत्र निकाल्नको लागि 250को ठाउँमा 2500 दियो, 300को ठाउँमा 3000 4000सम्म पनि तिर्यो, 2देखि 3 दिनमा निकाल्यो। पासपोर्ट पनि आवेदन फर्म भर्दा पासपोर्ट निकाल्दा पनि 12,000को ठाउँमा हामीले 15,000 तिर्यो। 15,000 तिरेर 4देखि 5 दिनसम्ममा निकालिहाल्यो, त्यो पनि सक्यो। अब पालो आयो के त? अब पालो आयो पासपोर्ट लगेर कहाँ बुझाउने त? विदेश त जाने, कहाँ बुझाउने त? अब विदेश जानको लागि मेन पावर खोज्नु पर्यो। मेन पावर खोज्नै पर्दैन, आफ्नै कुनै चिनजानको कुनै अथवा केही अब भनौँ न होइन, चिनजानको अथवा साथीभाइबाट चिनजान भएको अथवा भनौँ न कुनै पनि एजेन्सीमा लगेर दिने एजेन्ट, मेन पावरमा लगेर दिने एजेन्ट हामीले भेटिन्छौँ।
हामी अनि त्यहाँ मेन पावरमा जान्छौँ, पासपोर्ट लगेर मेन पावरमा जान्छौँ र मेन पावरमा गइसकेपछि त्यहाँ केही काम केही दिनमा मेन पावरमा राख्छौँ र त्यही एजेन्टले लगेर जान्छ, पासपोर्टसहित लगेर जान्छौँ, हामी जान्छौँ। अनि त्यसपछि हामीले भन्छौँ यस्तो यस्तो देशको लागि चाहिँ अलि छिटो छिटो गरिदिनु पऱ्यो र डिमान्ड छ भने हामी छिटो आएर सकेसम्म छिटै जानुपर्छ भन्ने कुराहरू राख्यो होइन, पासपोर्ट दिएर आयो। अब केही समयपछि अब यस्तो यस्तो ठाउँमा डिमान्ड आएको छ, अब तपाईँहरू जानुहुन्छ भने यस्तो छ, मेडिकल गर्न आउनु पऱ्यो भन्ने कुरा गर्छ होइन। मेडिकल गर्न चाहिँ बोलाउँछौँ, मेडिकल गर्न बोलाउँदाखेरि चाहिँ साथमा पैसा पनि लाग्छ भनेर भन्छ होइन मेन पावरले। हामीले 5,000, 10,000, 12,000सम्म मेडिकल गर्नको लागि पैसा लगेर जान्छौँ। मेडिकल गर्दाखेरि पैसा पनि तिर्छ। मेडिकल गर्दा पैसा तिरिसकेपछि जब मेडिकल त गऱ्यो होइन, म एउटा तपाईँहरू सबैजनालाई एउटा फ्याक्ट कुरो गर्दैछु। जस्तै गल्फ कन्ट्रीहरू साउदी, कतार, दुबई, मलेसियाहरू जाँदाखेरि यस्तो खाडी मुलुकहरूमा जानको लागि विशेष गरी फ्री नै हुन्छ कि अब 100%मा होइन 90% चाहिँ मेडिकल फ्री हुन्छ कि कम्पनीले गर्छ। मेडिकल कम्पनीले डिमान्ड पठाइसकेपछि होइन 90% कम्पनीहरूले चाहिँ मेडिकल आफ्नो वर्करको मेडिकल चाहिँ मेडिकल फ्री भनेर गरे हुन्छ कि। मैले थाहा पाएको अनुसार चाहिँ यदि तपाईँको होइन अब भनेको छ नि त, नेपाल सरकारले भनेको छ अब फ्री भिसा फ्री टिकट भनेको छ नि त होइन, Saudi, Qatar, Dubai, Malaysia free visa free ticket भनेको छ नि त। त्यो अनुसार चाहिँ फ्री भिसा फ्री टिकट नै हो, फ्री भिसा फ्री टिकट नै हो। तर नेपालमा मेन पावरले लिने त पैसा चाहिँ कति हो, सबै लिन्छ, मेडिकलको पैसा लिन्छ, अनि के के फर्म सम के के भर्नुपर्छ होइन, वर्क पर्मिट के भन्छ नि, वर्क पर्मिटले के लिएर के के लिएर लिएर के आउँछ भन्छ नि, तिनीहरूको समेत पैसा तिर्नुपर्छ हामीले होइन मेन पावरमा। कसरी ठग्यो भन्ने कुरो गर्दैछु होइन। अब यति सबै कुरो गरेको छ नि हामीले, यति सबै कुरा जे जे गरेको छ सबै कुरा मेडिकल सेडिकल सबै गरिसकेको छ होइन। अब बाँकी रह्यो भिसा आइसकेपछि विदेश जानको लागि 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म छ होइन। अब हेरी हेरी छ, अब त्यो पनि एजेन्ट हेरी छ, एजेन्ट मेन पावर हेरी छ। हामीले विदेश त जानु पऱ्यो, पैसा तिर्नु पऱ्यो, त्यो पैसा त तिर्छौँ हामी, पैसा त गयो नि त, मेडिकलदेखि सबै पैसा त गयो नि त। अब फेक कुरा चाहिँ के हो भने यदि हामी हाम्रो भिसा नै आइसकेपछि हामी जाने टिकट सिकट एकदम फिक्स भइसकेपछि के गरे हुन्छ भने यताबाट कम्पनीबाट जुन कम्पनीबाट भिसा पठाएको छ त्यो कम्पनीबाट चाहिँ मेडिकल गरेकोदेखि मेडिकल इन्सुरेन्ससम्म प्लेन टिकटसम्म कम्पनीले पठाएको हुन्छ कि 90% कम्पनीहरूले होइन यो पठाएको हुन्छ भने हामीले ठग्यो कहाँ त, त्यो कम्पनीले पठाएको पैसा पनि खायो उनीहरूले, मेन पावरले एजेन्टले खायो। अनि एजेन्टले त कति पर्सेन्ट पाउँछ थाहा भएन हामीले दिएको पैसा होइन, त्यो मेन पावरले खायो। जब हामीले दिएको 2 देखि 3 लाख, 3 लाख, 3 देखि 4 लाख दिएको पैसा पनि खायो, अनि मेडिकलको पैसा पनि खायो होइन। भनेपछि हामी ठग्यो कहाँ त, ठग्यौँ हामी नेपालमै। यो पैसा तिर्नको लागि हामीलाई कति लाग्छ, विदेश आइसकेपछि गल्फ कन्ट्रीमाहरूमा त आइसकेपछि कति लाग्छ, कसैले त 1 वर्षसम्म पनि तिर्न सकिँदैन, अनि 1 वर्ष 1.5 वर्षसम्म पनि तिर्न सकिँदैन त्यो नेपालदेखि विदेश आएको ऋण के तिर्न त सकिन्थ्यो होला नि, पैसा त अब पैसा त कमाइन्छ नि, कमाएर पनि त्यही ऋण मात्रै तिर्ने हो भने त सकिन्छ होला नि, त्यो ऋण मात्रै तिरेर पनि त भएन नि त, घर खर्च पनि दिनु पऱ्यो, घर खर्च पनि दिनु पऱ्यो होइन त, ब्याज पनि तिर्नु पऱ्यो, त्यसको ब्याज पनि तिरिरहनु पऱ्यो, ब्याजमै ल्यायो ऋणै ल्याइसकेपछि त होइन। नेपालमै ठगिन्छ भनेको यसरी ठगिन्छ साथीभाइ। मैले बुझेको देखेको प्रायः जस्तो होइन 90%, 100मा 90% कम्पनीले पठाइदिन्छ। भनेपछि ठग्यो कहाँ त, नेपालमै ठग्यो नि त होइन। सबै पैसा त खायो, अब हामीले भन्न सकिँदैन हामीलाई विदेश जानु छ, अब के भन्ने त। विदेश त जानुहोस्, बुझेर मात्रै जानुहोस्। ठगे पनि नेपालमा ठगे पनि विदेशमा अलि ठगिसकेपछि पनि होइन 6-7 महिनामा काम गरेर त त्यो ऋण त ऋणै गरेर गएको भयो भने ऋण तिर्न सकोस् न होइन, बुझेर जानुहोस्। विदेशमा आइसकेपछि, नेपालबाट विदेशमा आइसकेपछि भने जस्तो काम हुँदैन, गाह्रो छ नि साथीहरू, भने जस्तो काम हुँदैन, भने जस्तो दाम हुँदैन। बेसिकमा एउटी चल्छ भनेर पठाइदिन्छ, बेसिकमा काम गर्नुपर्छ। त्यही भएर बुझेर मात्रै आउनु होला, बुझेर मात्रै जानु होला विदेश, त्यही भन्न चाहन्छु। यदि विदेश नै जानु छ भने यो प्रोसेसहरूको लागि चाहिँ विदेश जानको लागि चाहिँ 1 देखि 2 महिनादेखि अगाडि नै प्रोसेसहरू गर्नु होला, ठगिनुबाट चाहिँ जोग्नु होला भन्न चाहन्छु। यदि मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु है त। धन्यवाद।